Hey guys, welcome back to my channel. फेरि स्वागत गर्दछु सबैलाई मेरो अर्को नयाँ भिडियोमा। आज दसैँको लागि कपाल काटेर आएको, गरेर भन्नाले कपाल काटेर आएको। अनि वातावरण मावला जाने बाटो यही हो। जोस् हामी चाहिँ गइयो, कपाल पनि राम्रो काटिदिनु मामाले। अनि म प्रायः जस्तो सधैँ मामाले जान्छु कपाल काट्न, सोलिङमा फिनिसिङै राम्रो लाग्दैन, त्यही भएर। अनि यहाँ चाहिँ दामी गरिदिन्छु फिनिसिङ, त्यही भएर जान्छु। सो आज चाहिँ हामी बल खेल्न जाँदैछौँ रे क्या, ट्याक्क जान्छौँ गनन सनन पारेर। हेर्नुहोस् गाइज गर्दै केटाहरूले भन्थ्यो कि गाइज भन्नु पनि भाइरल हुन्छ है भन्थ्यो, त्यो भएर मैले गाइज गाइज भन्दैछु, कतिको भाइरल हुन्छ हेरौँ। ट्याक्क केटाहरू चाहिँ अघि जानु पऱ्यो, नुहाउनु पऱ्यो। सो कपाल चाहिँ चिराउने यस्तो छ है बाटो, ओहो यस्तो छ बाटो। अनि नेपाल कहाँबाट सुध्रिने, यति धेरै हिलो छ, यति धेरै हिलो छ नि, हेरेरै नसक्ने हो हिलो पनि। राम्रो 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 यति धेरै छ नि हिलो, हेरेको हेरेको। हो हो ला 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 गाडीमा त्यस घामले गर्दा क्यामेरा चाहिँ राम्रो आएन, राम्रो पनि छैन छन चाहिँ। सो गाइज मेरो न्यु लुक कस्तो छ? अहिले त हल्लिन्छ, स्टिक छैन, स्टिक नै हल्लाउनु त म धेरै हल्लाउँछु। क्यामेरा भनेको क्यामेरा के क्यामेरा जे होस् दामी भइरहेछ। जिन्दगी दसैँ के कस्तो आएको छ अरूलाई, मलाई फेरि आए जस्तो लागेको छैन। छोड्छु विदेशको पात पनि भने जस्तो हात गयो, हात गली गली बनाउँछ साला, यस्तो 5 भ्युज पनि आउनु खोज्दैन के भएको। तर म मिहिनेत छाड्दिनँ, युट्युबलाई च्यालेन्ज भयो, म छाड्दिनँ, एक दिन न एक दिन प्ले बटन लिएर छाड्छु। जहाँ गए पनि मेरो युट्युबको यात्रा चाहिँ सकिने छैन है। युट्युब हेरेर बसिराख, तेरो युट्युबमा तेरो प्ले बटन म चोरेर चोरेरै छाड्छु साला। हाम्रो ठुल्ठुलो क्रिएटरहरूले पनि कसैले सपोर्ट हान्दैन उनीहरूलाई चाहिँ होइन, गरिदेऊ भनेर नमस्कार नमस्कार 1 लाखभन्दा माथि सब्सक्राइबर पुग्छ, उनीहरू चलिसकेपछि त चलि नै रहन्छ। अनि सानो सानो क्रिएटरलाई बालै छैन। नेपालको नेताहरूभन्दा 4 पाउँछ हाम्रो ठुल्ठुलो क्रिएटर साला, सबै घाती सबै घाती छ मादरचोद खातेहरू। त्यस्तो के बनाउनु आँटो, आफूले गरी खाएपछि सकियो। उनीहरूलाई चाहिँ उहाँ गर्दिनँ गर्दिनँ भनेर ल सबैबाट सपोर्ट गरौँ ल, आफ्नो के अरे ल आफ्नो आफ्नो सकिसकेपछि अरूलाई त नो हेर्नु। अनि त्यस पछाडि चाहिँ आफ्नो सकिसकेपछि के भन्छ भने तिनीहरू यसो भन्छ, भाइ मैले पनि मिहिनेत गरेको हो नि त, तँ पनि मिहिनेत गरेर निक्लिन, किन सपोर्ट चाहियो कसैको, चाहिँदैन सपोर्ट भन्छ। मिहिनेत गरेर मिहिनेत गर्दा गर्दै हुँदैन त के गर्नु ल, टक्क भन्नुपर्छ। भेट्यो भने मैले अहिलेसम्म चाहिँ भेटेको छैन, पक्कै यस्तो भन्छ, मैले पनि यस्तै स्ट्रगल गरेर र मिहिनेत गरेर निक्लेको, तिमीहरू पनि मिहिनेत गर्नुहोस् कि सपोर्ट चाहिँ हुँदैन भन्छ, सक्दो गर्छु भन्छ कि। त सपोर्ट मलाई धेरै चाहिँदैन क्या, बस उनीहरूले भिडियो बनाउनेलाई बायामा हाम्रो नाम अनि त्यस पछाडि यस्तो च्यानलको हल्का फोटो देखाइदियो भने मात्र अरूले सपोर्ट गरिहाल्छन्, अनि हामी पनि गरिरहेको हुन्छौँ। म त साँच्चै चल्यो भने त यो भिडियो सबैले हेर्दाखेरि प्रिन्ट गरेर राख्दा हुन्छ सबैलाई, युट्युब च्यानलहरूलाई कसम 1 लाखभन्दा माथि सब्सक्राइबर भयो सपनामै सीमित हुनु होला। तर डराउँदिनँ म, 10 वर्ष पुरा भए पनि यो च्यानल छोड्नेवाला छैन म, जे भए नि त्यसो गरिदिन्छु म त। सानो सानो क्रिएटरले भेटेर ल हाई हेलो गर भने त उसको युट्युब च्यानल उसको लिङ्क राखिदिन्छु बायोमा, अनि त्यतिबाट सबैलाई गरिदिनु भनिदिन्छु, त्यो सपोर्ट गरिदिनु ल भनिदिन्छु। हाम्रो चाहिँ ठुल्ठुलो युट्युबमा न टिकटकहरूले सपोर्ट गर्छ न युट्युबहरूले, उनीहरूको लागि चाहिँ हामी जे पनि गर्नुपर्छ। प्रायः जसो कस्तो चिप्लो छ बाटो, हिलो लागिहाल्यो हेरेर। हाम्रो केटाहरू चाहिँ क्यारम बोर्ड खेल्दैछ त्यहाँ। अच्छा, त्यहाँ क्यारम बोर्ड खेल्दैछ। भ्लग पनि एडिट गर्न अप्ठ्यारो लाग्छ। यस्तो दामी भएको छ नि धानहरू त। ओ my God, धान त खतरा भयो धान, टक्क धानहरू चाहिँ दामी भएको छ। नहेरौँ भन्दा नि हेरौँ हेरौँ रहेछ। कस्तो चिलायो र कपाल है, फेरि कपाल चिलायो भनेको। बल्ल बल्ल जे होस् मैले पनि 150 चाहिँ पुऱ्यायो सब्सक्राइबर चाहिँ होस्। लाज मर्छ कसैले सोध्यो भने कति सब्सक्राइबर छ भन्छ, कति सब्सक्राइबर छ तेरो युट्युबमा, खुबै उफ्रिन्छस् भन्छ। अनि म चाहिँ ए 100 छ भन्छु, नेक्स्ट भएर 100 छ टक्क भन्छु। त्यही हो जमाना लगाउने 100 छ होइन, साला 100 कसरी गर्नु पर्ने नि। अनसब्सक्राइब गरेको गरे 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 गर्छ। भने जस्तो भिडियो त कहाँ बनाउनु सकिन्छ जस्तो ठुल्ठुलो युट्युबरहरूले कामै तिनीहरूको त्यही हुन्छ, प्रायः जस्तो कामै त्यही हुन्छ। अनि हाम्रो काम त्यो हुँदैन। सो अब चाहिँ यति नै, म घर पनि पुग्न आँटेँ। अहिलेको लागि बाई बाई।